FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
राजस्व बाँडफाँडको रकम प्रदेश सरकारलाई दिन स्थानीय सरकारको आनाकानी, विवाद नआउने गरी छलफल भइरहेको प्रदेश सरकारको दावी।
करिब 6 वर्षसम्म गति लिन नसकेको मंगलगढी काँक्रे बिहार सडक खण्डले बल्ल अहिले गति लिन थाल्यो। यही महिनाभित्र काम सक्ने लक्ष्य।
आज देशभर हल्का वर्षा तथा हिमपातको सम्भावना, चिसो बढ्न सक्ने भएकाले सतर्कता अपनाउन मौसमविदहरूको आग्रह।
र जय ट्रफी एलिट कप क्रिकेटमा दुईवटै खेल बराबरीमै सकिए।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com र मोबाइल एप्लिकेशनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णालीका स्थानीय सरकारले ढुङ्गा, गिटी, बालुवाबाट उठेको कर प्रदेश सरकारलाई दिन आनाकानी गरेका छन्। प्राकृतिक स्रोत मध्ये आफ्नो क्षेत्रभित्र ढुङ्गा, गिटी, बालुवा र दहत्तर बहत्तरको संकलन शुल्कको 60% स्थानीय सरकारको सञ्चित कोषमा तथा 40% रकम प्रदेश सरकारको सञ्चित कोषमा जम्मा गर्ने कानूनी व्यवस्था छ। तर कर्णालीका स्थानीय सरकारले भने यस्तो कर दिन आनाकानी गरेको पाइएको हो। अन्तर शहर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार स्थानीय सरकारले ढुङ्गा, गिटी, बालुवा, मनोरञ्जन कर शुल्क लगायत दहत्तर बहत्तर कर लगाउने व्यवस्था गरेको छ। यस्तो करबाट उठेको 40% रकम प्रदेश सरकारलाई बुझाउनु पर्ने व्यवस्था भए पनि अधिकांश स्थानीय सरकारले त्यस्तो कर नदिएका हुन्। नेपालको संविधान अनुसार प्रदेश र स्थानीय सरकारले विभिन्न क्षेत्रमा कर र गैर कर उठाउन पाउने व्यवस्था छ। संविधानको एकल र साझा अधिकार सूचीमा समेत प्रदेश र स्थानीय सरकारले कर बाँडफाँडको व्यवस्था छ। कर्णाली प्रदेशका 79 स्थानीय तहमध्ये गत आर्थिक वर्ष 80-81मा 17वटा स्थानीय तहले मात्रै ढुङ्गा, गिटी, बालुवा अर्थात दहत्तर बहत्तर कर उपलब्ध गराएको प्रदेश लेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क छ। तथ्याङ्क अनुसार रुकुम पश्चिमका 4, रुकुमका 4, सल्यानका 3, सुर्खेतका 4, दैलेख र जाजरकोटका समान 2-2 स्थानीय तहले दहत्तर बहत्तर अन्तर्गतको बाँडफाँडको कर पठाएका छन्। यसैगरी मुगु र जाजरकोटका एक एक पालिकाले ढुङ्गा, गिटी, बालुवा लगायतका दहत्तर बहत्तर कर अन्तर्गतको कर पठाएको प्रदेश लेखा नियन्त्रक कार्यालयका सूचना अधिकारी ललित थापाले बताउनुभयो। उहाँका अनुसार 17वटा स्थानीय तहबाट 2,24,707,714 रुपियाँ दहत्तर बहत्तर कर प्रदेश सरकारको सञ्चित खातामा जम्मा भएको छ।
ऐनको व्यवस्था अनुसार स्थानीय सरकारले विज्ञापन बापत उठाउने कर, पर्यटन शुल्क, मनोरञ्जन करबाट उठेको रकमको समेत 40% रकम प्रदेश सरकारलाई पठाउनुपर्छ। त्यस बापतको रकम कुनै पनि स्थानीय तहबाट आएको छैन। थापाका अनुसार गत आर्थिक वर्ष 2080-81मा रुकुम पश्चिमको चौरजाहरी नगरपालिकाले मनोरञ्जन कर बापत 14,000 रकम पठाएको छ भने वीरेन्द्रनगर नगरपालिकाले पर्यटन शुल्क बापत उठाएको 4,39,000 रकम पठाएको छ। तर अन्य कुनै पनि स्थानीय तहले यस्तो राजस्व बाँडफाँडको रकम पठाउन सकेका छैनन्। त्यही ऐनकै व्यवस्था अनुसार प्रदेश सरकारले उठाउने करको 40% स्थानीय सरकारको सञ्चित खातामा जम्मा गर्ने उल्लेख छ। त्यसै अनुसार प्रदेश सरकारले भने स्थानीय सरकारहरूलाई राजस्व बाँडफाँडको रकम पठाइरहेको थापाको भनाइ छ। यद्यपि स्थानीय तहबाट राजस्व बाँडफाँडको रकम नआएसम्म कार्तिकदेखि रोकेको उहाँको भनाइरहेको छ। कर्णाली प्रदेशको सबैभन्दा धेरै राजस्व उठाउने स्थानीय सरकारको रूपमा रहेको वीरेन्द्रनगर नगरपालिकाले आर्थिक वर्ष 2079-80 देखिकै राजस्व बाँडफाँडको रकम बुझाएको छैन। प्रदेश सरकारले ताकेता गर्दा समेत दुई आर्थिक वर्षको राजस्व बाँडफाँडको रकम नपठाएको नगरपालिकाले अहिले हिसाब भइरहेको प्रतिक्रिया दिएको छ। वीरेन्द्रनगर नगरपालिकाका लेखा अधिकृत पूर्ण प्रसाद गौतमले आर्थिक वर्ष 2079-80 र गत आर्थिक वर्षको रकम एकैपटक पठाउने गरी तयारी भइरहेको जानकारी दिनुभयो। नगरपालिकाले आर्थिक वर्ष 2079-80मा 2 करोड़ 46 लाख दहत्तर बहत्तर कर उठाएको थियो भने गत आर्थिक वर्षमा 36 लाख रकम दहत्तर बहत्तर कर उठाएको छ। दैलेखको डुङ्गेश्वर गाउँपालिकाले पनि अहिलेसम्म प्रदेश सरकारलाई दिनुपर्ने राजस्व बाँडफाँड बापतको रकम दिन सकेको छैन। डोल्पाको ठुलोभेरी नगरपालिकाले पनि राजस्व बाँडफाँडको रकम नदिएको पाइएको छ। पालिकाको आन्तरिक आमदानी वार्षिक 30 लाखसम्म हुने गरेको भन्दै त्यस बापत दहत्तर बहत्तर कर सानो आकारमा हुने गरेको लेखा अधिकृत सुनिल गुरुङले बताउनुभयो। कर्णालीका अधिकांश स्थानीय सरकारले राजस्व बाँडफाँडको रकम प्रदेश सरकारको सञ्चित कोषमा बुझाउन सकेका छैनन्। यसले वित्तीय संहितामाथि नै प्रश्न उठेको विज्ञहरू बताउँछन्। यता कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहले राजस्व बाँडफाँडमा कुनै विवाद नआउने गरी प्रदेश र स्थानीय सरकार बीचमा छलफल भइरहेको बताउनु भएको छ।
करिब 6 वर्षसम्म गति लिन नसकेको सुर्खेतको वीरेन्द्रनगर मंगलगढी काँक्रे बिहार सड़क खण्डले बल्ल अहिले गति लिन थालेको छ। विक्रम सम्वत 2076 साल साउनबाट निर्माण कार्यको शुरू गरिएको भए पनि विभिन्न बहानामा यो सरकारले सड़कले गति लिन सकेको थिएन। यो सड़क खण्डको निर्माणलाई गति दिन भन्दै स्थानीयले पटक पटक आन्दोलन समेत गरेका थिए। सुरुमा स्थानीय सरकार र प्रदेश सरकारबाट निर्माण शुरू गरिएकोमा पछि प्रदेश सरकारले एकमुष्ट ठेक्का आह्वान गरी निर्माण शुरू गरेको हो। समयमा सड़क नबनाएपछि पहिले ठेक्का लिएको निर्माण कम्पनीलाई कालो सूचीमा राख्दै धरौटी रकम जफत गरेपछि नयाँ सड़क निर्माण कम्पनीबाट सड़क बनाउन शुरू गरिएको हो। वीरेन्द्रनगर नगरपालिका 9 नम्बर वडाका वडा अध्यक्ष ऋषि गिरीले पटक पटक ताकेता गर्दा पनि अटेर गरेपछि नयाँ प्रक्रियाबाट सड़क पुनः निर्माण शुरू हुन लागेको बताउनु भएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेल, पूर्वाधार विकास मन्त्री शेरबहादुर बुढा र पूर्वाधारका सचिव इन्द्र चन्द्र मरहट्टा एवं निर्माण व्यवसायी समेतको छलफलमा तोकिएको समयमा काम पूरा गर्ने सहमति भएको हो।
आज देशभर हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज पश्चिममा भन्दा पूर्वमा धेरै पानी पर्ने सम्भावना रहेको मौसमविद सञ्जीव अधिकारीले बताउनुभयो। आज कोशी, बागमती, गण्डकी, सुदूरपश्चिमका धेरै ठाउँमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना छ। तर कुनै बेला एउटा दिशामा हिँडिरहेको वायु अचानक अन्तै मोडिन सक्ने र निष्क्रिय हुने हुँदा पूर्वानुमान अनुसार वर्षा र हिमपात नहुने मौसमविदहरूले बताउँदै आएका छन्। वर्षा र हिमपातका कारण चिसो बढ्ने भएकाले सावधानी अपनाउन मौसमविदहरूको आग्रह रहेको छ।
जंगली जीव जनावरको आक्रमणबाट पछिल्लो 5 महिनामा 83 जनाको ज्यान गएको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको तथ्याङ्कमा गत साउनदेखि मंगिर मसान्तसम्ममा सर्प, बाघ, गैंडा, हात्ती र भालुको आक्रमणबाट 83 जनाको ज्यान गएको उल्लेख छ। 5 महिनामा सबैभन्दा धेरै सर्पको आक्रमणबाट 70 जनाको ज्यान गएको छ भने हात्तीको आक्रमणबाट 6 जना, गैंडाको आक्रमणबाट 4 जना र बाघको आक्रमणबाट 3 जनाको ज्यान गएको छ।
जुम्लामा जन्म र मृत्यु संस्कारको बेला दिइने 30 किलो चामल वितरण कार्यक्रम प्रभावकारी बन्दै गएको छ। साबिकको कर्णाली अञ्चलका 5 जिल्लाका स्थानीयलाई सरकारले 2073 सालदेखि 20 किलो चामल वितरणको व्यवस्था गरेसँगै आर्थिक वर्ष 2081-82बाट सरकारले चामलको परिणाम बढाएर 30 किलो पुर्याएको छ। जुम्ला सदरमुकाम खलंगामा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालयका प्रमुख सन्तोष तिवारीले कर्णाली क्षेत्रमा मातृ मृत्युदर कम गर्न 30 किलो चामल दिने गरिएको छ। यससँगै भाडा पनि दिने प्रबन्ध गरिएको छ। पछिल्लो दुई आर्थिक वर्षको तथ्याङ्कले कर्णालीका नागरिक यो योजनामा सक्रिय रूपमा सहभागी भएको देखाउँछ। आर्थिक वर्ष 2080-81 मा जन्मका लागि 147 क्विन्टल र मृत्युका लागि 13 क्विन्टल 20 किलो चामल वितरण गरिएको थियो। यस अवधिमा 3,88,500 रुपियाँ भाडाका लागि खर्च गरिएको छ।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्लाह भने यो छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले राजस्व बाँडफाँडको रकम प्रदेश सरकारलाई दिन स्थानीय सरकारको आनाकानी, विवाद नआउने गरी छलफल भइरहेको प्रदेश सरकारको भनाई, करिब 6 वर्षसम्म गति लिन नसकेको मंगलगढी काँक्रे बिहार सडक खण्डले बल्ल अहिले गति लिन थाल्यो। यही महिनाभित्र काम सक्ने लक्ष्य लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सल्यानको दारमा गाउँपालिकाका भूकम्प पीड़ितका लागि नेपाल रेडक्रस सोसाइटीले जीविकोपार्जन कार्यक्रम सञ्चालन गरेको छ। गाउँपालिकाका 6वटा वडाका 193 घर परिवारलाई प्रति व्यक्ति 50,000 रूपियाँका दरले नगद अनुदान प्रदान गरेको छ। रेडक्रस सोसाइटी सल्यानका कार्यक्रम संयोजक जगत तामाङले भूकम्प प्रभावित विपन्न परिवारलाई सहयोग पुर्याउन सशस्त्र अनुदान कार्यक्रम मार्फत सञ्चालन गरिएको बताउनु भएको छ। अनुदान कार्यक्रम अन्तर्गत कुल 96,50,000 रुपियाँ लगानी हुने अनुमान गरिएको उहाँको भनाइ छ। पहिलो किस्तामा प्रति व्यक्ति 25,000 वितरण भइसकेको छ भने दोस्रो किस्ताका लागि अनुदान अनुगमन प्रक्रिया जारी रहेको उहाँको भनाइ छ। अनुदान प्राप्त गर्ने 128 जनाले बाख्रा पालन, 37 जनाले भैँसी पालन, 8 जनाले सिलाइ कटाईमा, 7 जनाले किराना पसल गरेको उहाँको भनाइ छ।
यस्तै रुकुम पश्चिमका भूकम्पबाट क्षति भएका 29वटा सामुदायिक विद्यालय र स्वास्थ्य संस्था पुनर्निर्माणको लागि छनौट भएका छन्। कर्णाली प्रदेशको भौतिक पूर्वाधार मन्त्रालय अनुसार गत वर्ष कार्तिक 17 गते आएको भूकम्पबाट क्षतिग्रस्त बनेका विद्यालय मध्ये 29 विद्यालय पुनर्निर्माणको लागि छनौट भएका हुन्। चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम अनुसार भौतिक पूर्वाधार मन्त्रालय स्तरीय निर्णयबाट रुकुम पश्चिमका 29वटा विद्यालय र स्वास्थ्य चौकी पुनर्निर्माणका लागि 22 करोड़ रकम निकासा गरिएको हो। मन्त्रालयका सूचना अधिकारी प्रवीण कार्कीका अनुसार 16वटा आधारभूत विद्यालय र 3वटा माविको पुनर्निर्माण हुने भएको छ भने त्यसको लागि 19 करोड़ 60 लाख रकम पठाइनेछ। यस्तै 5वटा स्वास्थ्य संस्था तथा स्वास्थ्य इकाइका लागि 2 करोड़ 40 लाख रकम विनियोजन भएको उहाँले जानकारी दिनुभयो। यसअघि सल्यानमा 3 करोड़ र जाजरकोटमा 25 करोड़ रकम विद्यालय तथा स्वास्थ्य संस्था पुनर्निर्माणका लागि पठाइसकिएको छ।
बाँकीको डुडुवामा देशकै सबैभन्दा अग्लो 151 फिटको शिव प्रतिमाको निर्माण शुरू गरिएको छ। डुडुवा गाउँपालिकाका अध्यक्ष नरेन्द्र कुमार चौधरीले प्रतिमा निर्माणको शिलान्यास गर्नुभएको हो। डुडुवा गाउँपालिका 1-2 स्थित रामनगर पाझामा शिव प्रतिमा निर्माण गर्न बाउन्ड्री वाल निर्माण गरिएको हो। उहाँले रामनगर पाझामा रहेको ऐलानी जमिनलाई प्रयोगमा ल्याएर धार्मिक पर्यटनको विकास गर्न लागि बताउनुभयो। करिब 27 बिघा जग्गामा वृहत्तर रूपमा पर्यटन क्षेत्रको दीर्घकालीन प्रोजेक्ट सञ्चालन गरी कार्यान्वयनमा ल्याइएको अध्यक्ष चौधरीले बताउनुभयो। गाउँपालिकाको वडा नम्बर 2 मा पर्यटनको थुप्रै सम्भावना रहेकाले यो परियोजनाले डुडुवालाई चिनाउने वडा नम्बर 2 का वडा अध्यक्ष दुर्गा प्रसाद वर्माले बताउनुभयो। डुडुवा गाउँपालिकाको धार्मिक पर्यटन क्षेत्रको विकासका लागि गाउँपालिका अन्तर्गत विभिन्न स्थानमा पर्यटनको सम्भावनालाई खोजी गर्दै विकास गर्न थालिएको जनाइएको छ। पालिकामा रहेका विभिन्न मठ मन्दिर, मस्जिद, चर्च लगायतका वन क्षेत्र, राप्ती नदी तथा डुडुवा नाला लगायतका स्थानमा विभिन्न पर्यटन क्षेत्रको विकासका लागि दीर्घकालीन योजना अघि सारिएको अध्यक्ष चौधरीको भनाइ छ।
दाङको घोराई बजारमा 3 वर्षदेखि अलपत्र सड़क कालोपत्रे गरिएको छ। घोराई उपमहानगरपालिका 15 अन्तर्गत शहीद गेटदेखि जिल्ला प्रशासन कार्यालयसम्मको सड़क कालोपत्रे गर्न थालिएको हो। घोराई उपमहानगरपालिकाका इन्जिनियर सन्दीप घिमिरेले नयाँ निर्माण कम्पनी मार्फत अहिले अक्सापाल्ट प्रविधिबाट सड़क कालोपत्रे गर्ने काम गरिएको बताउनुभयो। सम्झौता अनुसार निर्माण कम्पनीले 2078 असार 31 गतेसम्म काम सक्नुपर्ने भए पनि निर्माण कम्पनीले काम नगर्दा अहिलेसम्म सड़क कालोपत्रे हुन सकेको थिएन। लामो समयसम्म पनि सड़क कालोपत्रे गर्ने काम नभएपछि नयाँ निर्माण कम्पनीबाट अलपत्र परेको सड़क कालोपत्रे गर्ने काम भइरहेको भन्दै इन्जिनियर घिमिरेले अब चाँडै काम सक्ने बताउनु भएको छ। यसैगरी घोराई उपमहानगरपालिका 5 पाण्डेश्वर महादेव मन्दिर धारापानी जोड्ने पर्यटन मार्ग पनि कालोपत्रे गरिएको छ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अल्ला भने अर्को छोटो विश्राम।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। जगदुल्ला जलविद्युत आयोजनाको 16 अर्बको ठेक्कामा मिलेमतो गराउन ठेकेदारहरूबीच चेक लेनदेन गराएको आरोपमा अख्तियारको अनुसन्धानमा रहेका ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने प्रक्रिया स्वरूप स्पष्टीकरण सोध्नु भएको छ। मन्त्री अध्यक्ष रहने प्राधिकरणको बोर्डको बैठकमा नोट अफ डिसेन्ट लेखेर सरकारलाई अवज्ञा गरेको, सरकारले सोधेको स्पष्टीकरणको चित्त बुझ्दो जवाब नदिएको र आफ्नो कार्य सम्पादन मूल्याङ्कन समेत समयमा नबुझाएको आरोपसहित अब तपाईँको नियुक्ति नै अन्त्य किन नगर्ने भन्दै एक साताको म्याद दिएर पत्र काटिएको छ। डेडिकेटेड र ट्रंक लाइन विद्युत बक्यौता उठाउने विषयमा मन्त्री खड्का र कार्यकारी निर्देशक घिसिङबीच द्वन्द्व चर्किँदै आएको छ। प्राधिकरणले काटेको बिलको अध्ययन गर्न मन्त्रालयले अरविन्द कुमार मिश्रको संयोजकत्वमा समिति गठन गरेको छ। घिसिङले भने विद्युत नियमन आयोग वा अदालतले मात्र बिलको परीक्षण गर्न सक्ने भन्दै मन्त्रालयले गठन गरेको समितिको अस्तित्वलाई अस्वीकार गर्दै आउनु भएको छ।
सरकारले सार्वजनिक यातायातको भाडा बढाएको छ। यातायात व्यवस्था विभागले सार्वजनिक गरेको गाडी भाडा बढाएर सूची समेत सार्वजनिक गरेको हो। विभागका अनुसार यात्रुवाहक गाडीको भाडा 3.30% वृद्धि भएको छ। यस्तै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 0.81% र तराई बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 0.05% भाडा बढाइएको विभागले जनाएको छ। इन्धनको अंश 35% र अन्य सूचकहरूको अंश 65% मानेर भाडा निर्धारण हुँदै आएको छ। भाडा निर्धारणका विभिन्न 13वटा सूचक रहेका छन्। यसपटक इन्धनको भाउमा धेरै तलमाथि नभए पनि सार्वजनिक यातायात सञ्चालनसँग सम्बन्धित लगानी तथा खर्च बढेकाले भाडा बढाइएको विभागले जनाएको छ।
भेरी खबरमा अब विदेशको खबर। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले लिबरल पार्टीको नेता तथा प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको छ। आफ्नो नेतृत्वप्रति बढ्दो असन्तुष्टिका बीच प्रधानमन्त्री ट्रुडोले राजीनामा दिनुभएको हो। उहाँले लिबरल पार्टीको नयाँ नेता चयन नभएसम्म प्रधानमन्त्री पदमा रहने बताउनु भएको बीबीसीले जनाएको छ। विभिन्न आन्तरिक विवादका बीच रोकिएको संसद यही जनवरी 27मा पुनः सुरु हुन लागेकोमा अब आउने मार्च 24 सम्म स्थगित हुने भएको छ। यो बीचमा लिबरल पार्टीको नेतृत्व प्रतिस्पर्धाको लागि अवसर हुने खबरहरूमा जनाइएको छ। कन्जर्भेटिभ पार्टीको 10 वर्षको शासनपछि ट्रुडो सन् 2015मा सत्तामा आउनुभएको थियो। पछिल्लो समय अर्थमन्त्रीको अचानक विदाईले सरकारभित्र बढ्दो उथलपुथलको संकेत गरेपछि उहाँले राजीनामा घोषणा गर्नुभएको हो। राजनीतिक उथलपुथलले क्यानाडालाई अन्तर्राष्ट्रिय स्तरमै कठिन स्थितिमा ल्याएको छ।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। इन्डो नेपाल रनिङ सिल्ड भलिबलमा आज सेमिफाइनलका दुई खेल हुँदैछन्। पहिलो सेमिफाइनलमा बिहान 11 बजे समूह 1 को विजेता नेपाल पुलिस क्लब र समूह बीको उपविजेता भारतको गुजरात स्टेट भलिबल एसोसिएसन खेल्दैछन्। यस्तै दोस्रो सेमिफाइनलमा दिउँसो 1 बजे समूह बीको विजेता त्रिभुवन आर्मी र समूह 1 को उपविजेता मणि मुकुन्द भलिबल क्लब खेल्दैछन्। गएको बुधबार शुरू भएको प्रतियोगिताको हिजो सेमिफाइनल समीकरण पूरा भएको थियो। यस्तै फाइनल खेल भोलि हुनेछ।
र जय ट्रफी एलिट कप क्रिकेटमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब तथा मध्य प्रदेश र बागमती प्रदेशको बीच खेल बराबरीमा सकिएको छ। आर्मीले दिएको 172 रनको लक्ष्य पछ्याएको पुलिसले दोस्रो दिनको समाप्तिमा 5 विकेट गुमाएर 88 रन बनायो। दोस्रो परिणाम पुलिसका अमित श्रेष्ठले 36 रन बनाउनुभयो। आर्मीका आकाश चन्द्र र साहब आलमले 2-2 विकेट लिनु भएको छ। बराबरीसँगै पुलिस 15 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। यस्तै आर्मी 14 अङ्कसहित पुछारमा रहेको छ। यसैबीच मध्य प्रदेश र बागमती प्रदेश बीचको खेल पनि बराबरीमा सकिएको छ।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन गएलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
राजस्व बाँडफाँडको रकम प्रदेश सरकारलाई दिन स्थानीय सरकारको आनाकानी, विवाद नआउने गरी छलफल भइरहेको प्रदेश सरकारको भनाई।
करिब 6 वर्षसम्म गति लिन नसकेको मंगलगढी काँक्रे बिहार सड़क खण्डले बल्ल अहिले गति लिन थाल्यो। यही महिनाभित्र काम सक्ने लक्ष्य।
आज देशभर हल्का वर्षा तथा हिमपातको सम्भावना, चिसो बढ्न सक्ने भन्दै सतर्कता अपनाउन मौसमविदहरूको भनाई।
र जय ट्रफी एलिट कप क्रिकेटमा दुईवटै खेल बराबरीमै रोकिए।
अवस्था तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौ। नमस्कार।